मैले जति कोसिस गरेको छु श्रुति क्यारेक्टरको लागि न्याय दिने, त्यो कता कता अलिकति सफल भएको हो कि जस्तो महसुस मलाई भएको छ। कमला, त हामीलाई जित्छु भनेर कहिले पनि नसोच, बुझिस्? तँलाई कसरी हुन्छ ध्वस्त पार्ने हाम्रो योजना छ। माया गरेर त थाहा हुँदैन नि त, जुन क्यारेक्टर गरे त्यो क्यारेक्टरको त केही त निस्किनु पर्यो नि। यस्तोसम्म पनि जिन्दगी हुन्छ, हे भगवान् होइन, कसरी चाहिँ बाँच्नु भएको होला। सबैभन्दा ठुलो कुरा त सोच बदल्नुपर्छ होइन, चाहे बुहारी होस् चाहे सासू होस्, गाली पनि खान्छु, कहिलेकाहीँ कुटाइ खाने जस्तो पनि हुन्छ मैले होइन। त्यो चामल फुकेर यसलाई चाहिँ म भाइलाई माया गर्ने बनाउँछु भनेर नि हिँड्नु भएको छ अरे होइन। म यस्तो छु भनेर चिनाउनु पनि मन लागेको छैन। जहाँ राम हुन्छ त्यहाँ रावण हुन्छ, जहाँ कंस हुन्छ त्यहाँ कृष्ण हुन्छ। मलाई पनि एकदमै नागिन बन्नु मन थियो, तर कस्तो भइदियो भने।
नमस्ते अनि स्वागत छ, हेर्दै हुनुहुन्छ सुर सिनेमा। सुर सिनेमाको रमाइलो प्रस्तुति लिएर म सुषमा लामा उपस्थित भइसकेकी छु। आज हामीसँग हुनुहुन्छ सरिता राज उपाध्याय, कलाकार हुनुहुन्छ, जुन बुहारी सिरियलमा नेगेटिभ क्यारेक्टर गरेर हजुरहरूले एकदमै रुचाइदिइराख्नु भएको छ। बुहारी सिरियलको छुच्ची आमाजु श्रुति, ढिला नगरिकन स्वागत गरौँ। स्वागत छ दिदी सुर सिनेमामा।
धेरै धेरै धन्यवाद। सुर सिनेमा र सुर सिनेमा हेरिराख्नुहुने सम्पूर्ण दर्शकहरू, मेरा शुभचिन्तकहरू, चिर परिचित सम्पूर्णमा मेरो राधे राधे।
के छ, सन्चै हुनुहुन्छ?
एकदमै सन्चै छ मलाई त।
केमा बिजी हुनुहुन्छ अहिले पछिल्लो टाइम?
रिसेन्टली अहिले मैले मेरो बुहारी भन्ने सिरियल छ, त्यो सिरियलमा म व्यस्त नै छु।
एकदमै क्यारेक्टर लुक्समै हुनुहुन्छ, बुहारी सिरियलको क्यारेक्टर लुक्समै हुनुहुन्छ। फर्स्टमै अलिकति क्यारेक्टरमा पनि एउटा एक्टिङ हेरिदिउँ न त हजुरको।
कमला, त हामीलाई जित्छु भनेर कहिले पनि नसोच, बुझिस्? तँलाई कसरी हुन्छ ध्वस्त पार्ने हाम्रो योजना छ। यो योजना कसैले पनि विफल पार्न सक्दैन।
हजुरले जुन क्यारेक्टर गरिराख्नु भएको छ, तर हजुर रियलमा चाहिँ त्यस्तो हुनुहुन्न क्या, एकदमै स्विट होइन, एकदमै राम्रो हुनुहुन्छ। कहिलेकाहीँ त्यो घरमा हुन्छ नि छुट्टै, अब त्यो क्यारेक्टर भयो एउटा, तर रियल लाइफमा चाहिँ हजुरको यो क्यारेक्टर कहिलेकाहीँ निस्किन्छ कि निस्किँदैन?
फर्स्टमा त म एकदमै शान्तिप्रिय मान्छे, म एकदम आनन्दको जिन्दगी बाँच्ने मान्छे र म एकदम आनन्दमा रमाउने मान्छे, झै झगडासँग म एकदम टाढा बस्ने मान्छे। अब कसै कसैले अति नै रिस उठायो भने जस्तै म एकचोटि, दुईचोटि, तिनचोटिसम्म सहन्छु होइन, चारचोटिसम्म सहन्छु र अति नै गऱ्यो भने त म पनि कहाँ होइन, फेरि यस्तै रूप त निस्कि नै हाल्छ। किनभने अब सधैँ सहनु पनि त पापै हो नि त होइन र। सकेसम्म म आफूलाई चाहिँ त्यो त्यतापट्टि चाहिँ म राख्दिनँ, म एकदम शान्तै बस्छु।
ओके, सहुन्जेलसम्म चाहिँ सरिता हुनुहुन्छ अनि धेरै ओभर भइसकेपछि श्रुतिको फेरि निस्किहाल्छ होइन? के के
अभियसली अब त्यस्तरी त निस्किँदैन, तर तर्साउने टाइपको चाहिँ निस्किन्छ।
ओके, पछिल्लो समय चाहिँ तपाईँले धेरै कामहरू पनि गरिराख्नु भएको छ, म्युजिक भिडियोदेखि लिएर मुभीहरूमा पनि त्यत्तिकै काम गरिराख्नु भएको छ, तर अलिकति नोटिस हुने चाहिँ बुहारीबाट चाहिँ अलिक धेरै नोटिस भएको होइन, छुच्ची आमाजुको रूपमा अलि धेरै नोटिस भइरहेको छ होइन। दर्शकहरूले अब तपाईँलाई एकदमै धेरै गाली गरिरहेको हुन्छ, किन यस्तो गरेको श्रुतिले भन्ने कुरा होइन। रियलमा चाहिँ तपाईँ अब बाटोमा हिँड्दाखेरि कुनै दर्शकहरूले, अडियन्सहरूले चाहिँ भेट्दाखेरि कस्तो रेस्पोन्स गर्नुहुन्छ है, तपाईँको क्यारेक्टर यस्तो कस्तो खालको रेस्पोन्स आउँछ दर्शकबाट चाहिँ?
मैले जति कोसिस गरेको छु श्रुति क्यारेक्टरको लागि न्याय दिने, त्यो कता कता अलिकति सफल भएको हो कि जस्तो महसुस मलाई भएको छ। त्यो सफल हुनु भनेको मेरो डाइरेक्टर राम बोहरा सर हुनुहुन्छ, उहाँ आफै लेख्नुहुन्छ, आफै डाइरेक्सन गर्नुहुन्छ, उहाँ प्रोड्युसर पनि, बुहारीको प्रोड्युसर पनि हुनुहुन्छ भने उहाँ सफल भएको जस्तो मलाई लाग्छ। किनभने यो क्यारेक्टरको लागि धेरैजनाले मेहनत गर्नुभएको छ, एकदम मेहनत गर्नुभएको छ। मेरो बुहारी टिम होइन, आमा हुनुहुन्छ लक्ष्मी गिरी आमा, अनि बुवाहरू हुनुहुन्छ, देशभक्त बुवा हुनुहुन्छ होइन। हाम्रो डाइरेक्टरको त धेरै नै हात छ, किनभने एउटा रिस्क लिएर म कहिले पनि नगरेको यो के भन्छ नेगेटिभ एक्ट नगरेको मान्छेलाई नेगेटिभ रोलको लागि उहाँले तयार गर्नुभएको छ, यो क्यारेक्टर तयार गर्नुभएको छ भनेपछि एकदमै उहाँको चाहिँ हात छ र कता कता अलिकति सफल भएको हो कि होइन। माया गरेर त थाहा हुँदैन नि त, जुन क्यारेक्टर गरे त्यो क्यारेक्टरको त केही त निस्किनु पर्यो नि, सायद त्यही हो।
जुन क्यारेक्टर छ बुहारीमा गरिराख्नु भएको त्यो क्यारेक्टर चाहिँ हजुरले अडियन्स भएर हेर्दाखेरि चाहिँ कस्तो फिल गर्नुहुन्छ? होइन मैले अति नै गरेछु कि क्या हो जस्तो फिल चाहिँ हुन्छ कि हुँदैन हजुरलाई?
यस्तो हुन्छ, यो क्यारेक्टर गर्दाखेरि भनौँ अब त्यो फिल हुनुभन्दा पनि भनौँ न कतिले त रियल लाइफमा महसुस गर्नुभएको कुराहरू हो है, कति आमाहरू दिदीबहिनीहरूले महसुस गरेको भोगेको कुराहरू छन् क्या यहाँ चाहिँ धेरै जस्तो। अनि अझै मैले यसलाई न्याय दिनँ कि जस्तो फिल हुन्छ, खुसी लाग्छ उहाँ, मतलब खुसी पनि लाग्छ, पीडा पनि आफैलाई पीडा हुन्छ, ओहो यस्तोसम्म भोग्नु भएको छ भनेर म आफैलाई पीडा हुन्छ।
जुन खालको यो बुहारीलाई हेला गर्ने भन्ने चलन छ पहिलादेखि नै चलिआएको, अझ अहिले त अलिक कम भएको छ, हजुरले चाहिँ कतै देख्नु भएको छ रेलमा जस्तै बुहारीलाई अलिकति हेप्ने दबाउने खालको?
मैले त्यस्तो फ्याट्टै मैले चाहिँ देखेको छैन, तर कता कता सुन्नमा चाहिँ आउँछ होइन, आउँछ त्यस्तो कुराहरू, यस्तो थियो अरे त्यस्तो थियो अरे। अनि मलाई चाहिँ असाध्यै माया लाग्छ कि ओहो यस्तोसँग पनि निभाउँछ, यस्तो मतलब यस्तोसम्म पनि जिन्दगी हुन्छ, हे भगवान् होइन, कसरी चाहिँ बाँच्नु भएको होला त्यतिखेरको त्यति यो पीडा हुने महिला अथवा जो हुनुहुन्छ आमा दिदी बहिनी को हुनुहुन्छ, कसरी कसरी सहनुभएको होला राधारानी, उहाँहरूलाई कसरी शक्ति दिनुभयो ल न भनेर मलाई नै पीडा हुन्छ क्या त्यो कुराले चाहिँ। त्यो कुराले गर्दाखेरि चाहिँ अब माया लाग्छ नि, बेसरी माया लाग्छ उहाँहरूको त है त्यो क्यारेक्टर, ओहो मैले पो निभाएको त क्यारेक्टर, तर उहाँहरू रियलमा भनौँ न रियल र रिलमा फरक छ, धेरै फरक छ।
रेलमा र रिलमा फरक हुन्छ। ओके, कि जुन खालको हिंसा छ, बुहारीलाई दबाउने खालको कुराहरू छ, यो कुरा हटाउनको लागि चाहिँ के गर्नुपर्छ होला? जुन अहिले हामी 21औँ शताब्दीमा आइपुग्दाखेरि पनि त्यो चाहिँ चलि नै आएको छ, पहिलादेखि नै चलिआएको, अहिले पनि छ कति ठाउँहरूमा होइन, यो कुरा हटाउनको लागि चाहिँ के गर्नुपर्छ होला जस्तो लाग्छ हजुरको विचारमा चाहिँ?
सबैभन्दा ठुलो कुरा त सोच बदल्नुपर्छ होइन, चाहे बुहारी होस् चाहे सासू होस्, मान्छेले आफ्नो सोच बदल्नुपर्छ। हामीले ठुला कुरा सोच्नुभन्दा पनि त्यो सोच हृदयलाई चाहिँ एकदमै निर्मल राख्नुपर्छ क्या, न रिस न राग होइन, त्यो केही पनि राख्नुहुन्न क्या, प्रतिस्रोतको भावहरू राख्नुहुन्न, त्यसलाई चाहिँ एकदम सफा राख्ने प्रयास चाहिँ गर्नुपर्छ। जस्तै हामी तीर्थ जाने भन्छौँ होइन, मन्दिर जाने भन्छौँ, यसो गर्ने भन्छौँ, उसो गर्ने भन्छौँ, सबैभन्दा ठुलो कुरा चाहिँ आफ्नो हृदयलाई एकदम स्वच्छ राख्नुभयो भने त्यतिले नै पुग्छ क्या। अब हृदय स्वच्छ हुन्छ भने कसैलाई दया, कसैप्रति दया लाग्छ, कसैप्रति यसो होइन अलिकति कर्तव्यको भाव हुन्छ होइन। माया गर्ने भनेको मान्छेले चाहिँ कस्तो कर्तव्य निभाउने हो क्या। माया गर्ने भनेको अब के त, माया भनेको के कर्तव्य होइन र? कर्तव्य कसरी निभाउने होइन, आफ्नो कर्तव्य निभाउने र आफू जस्तै सासूले पनि आफ्नो बुहारीप्रतिको कर्तव्य निभाउने होइन, बुहारीले नि आफ्नो घरप्रतिको परिवारप्रतिको कर्तव्य निभाउने। आखिर एकले अर्काको कर्तव्य निभाइसकेपछि त त्यहाँ द्वन्द्वको त्यो आउँदै आउँदैन होइन। मलाई त्यस्तो लाग्छ।
धेरैवटा क्यारेक्टरहरू गरिसक्नु, धेरैवटा क्यारेक्टरमा जमिसक्यो, तपाईँलाई चाहिँ आफ्नो विचारमा यो क्यारेक्टर चाहिँ मैले एकदमै राम्रो गरेँ है भनिहाल्नु। पछिल्लो समय त अझ एकदमै त्यो बुहारीको क्यारेक्टरले तपाईँ हिट हुनुहुन्छ होइन, एकदमै चलिरहेको छ, दर्शकले एकदमै धेरै चिनेको नै बुहारीको क्यारेक्टर हो, तर अरू अरू क्यारेक्टरहरू पनि धेरै गरिसक्नुभयो, तपाईँको विचारमा चाहिँ यो क्यारेक्टरले चाहिँ मलाई अझ धेरै उयो गरेँ है भन्ने चाहिँ कुन लाग्छ?
लाग्छ नि, पक्कै पनि लाग्छ। यो क्यारेक्टरको लागि मैले धेरै साधना मैले पनि गरेको छु होइन, किनभने मैले राम सरलाई नै कुरा गरेको छु, ल है यो क्यारेक्टर चाहिँ एकदमै कसरी हुन्छ यो तपाईँको जिम्मा भनेको छु होइन। सबैको यसमा ठुलो भूमिका छ, सबैको आशीर्वादको होइन। अब जस्तै मलाई माया गर्नुहुने, मलाई चिन्नुहुने नचिन्नुहुने सम्पूर्ण जति पनि हुनुहुन्छ उहाँहरूको आशीर्वादको साथसाथै यहाँ राम सरहरूको पनि मेहनतले गर्दाखेरि चाहिँ यो भएको छ र अवश्य पनि अलिकति यो क्यारेक्टर चाहिँ चर्चामा चाहिँ आएको जस्तो फिल हुन्छ मलाई, किनभने गाली पनि खान्छु, कहिलेकाहीँ कुटाइ खाने जस्तो पनि हुन्छ मैले होइन, त्यो भए चाहिँ मलाई खुसी लाग्छ।
कस्तो हुन्छ जस्तै अडियन्सले गर्ने रियाक्ट कस्तो हुन्छ तपाईँलाई देखेपछि, ए यो छुच्ची आमाजु भन्ने हुन्छ कि ए होइन उहाँले क्यारेक्टर निभाएको हो भन्ने खालको कस्तो?
प्रायः जस्तो कस्तो अब अस्ति 2-4 दिन भयो रिसेन्टली मैले चाहिँ के थाहा पाएँ भने मेरो साथीको मुवा हुनुहुन्छ होइन, हजुरमुवा, उहाँले चाहिँ यतिसम्म भन्नुभएको छ अरे मलाई, त्यो चामल फुकेर यसलाई चाहिँ म भाइलाई माया गर्ने बनाउँछु भनेर नि हिँड्नु भएको छ अरे होइन। अस्ति मात्रै हाम्रो साथीको कुरा भएको थियो, यो राक्षसनीलाई त म भाइलाई कसरी हुन्छ माया गर्ने बनाउँछु भनेर चामल फुक्छु भनेर भन्दै हुनुहुन्थ्यो अरे होइन। त्यतिसम्म उहाँले त्यतिसम्म भिज्नु भएको रहेछ, त्यो मतलब त्यतिसम्म बुझ्नु भएको रहेछ क्यारेक्टरलाई। अनि कतिले त अब कुट्ने जस्तो गर्नुहुन्छ, गाली गर्नुहुन्छ, पछि मलाई म हाँसिरहन्छु होइन। अब पछि थाहा भइहाल्छ कुरा गर्दा गर्दै। अनि त्यसपछि अब अझ मलाई त खासै भन्नुपर्दा म यस्तो छु भनेर चिनाउन पनि मन लागेको छैन, किनभने म प्रतिको जुन नेगेटिभ सोच छ नि त्यो सोचलाई अझै धेरै नेगेटिभ नै हो म भन्ने जस्तो लाग्छ क्या मलाई चाहिँ।
ओके, कहिलेकाहीँ अब हुन्छ नि होइन, अब त्यो बुहारीलाई माया गर्नुपर्छ, त्यो देखाउनु पनि हुन्छ है सिरियलमा पनि, तर त्यो चाहिँ तपाईँले मतलब दुईवटा रूप हुन्छ क्या तपाईँको, राम्रो अनि नराम्रो। अब रियलमा चाहिँ तपाईँलाई होइन अब कहिलेकाहीँ त राम्रै भइदिउँ न भन्ने खालको फिल चाहिँ हुन्छ कि हुँदैन? राम्रै गरिदिउँ न, अब बुहारीलाई राम्रै गर्नुपर्छ, राम्रै बिहेभ गर्नुपर्छ भन्ने खालको चाहिँ हुन्छ कि हुँदैन?
यस्तो हुन्छ, जहाँ राम हुन्छ त्यहाँ रावण हुन्छ, जहाँ कंस हुन्छ त्यहाँ कृष्ण हुन्छ।
राम्रो क्यारेक्टर पनि भयो हुन्थ्यो, यो नेगेटिभ क्यारेक्टर अलि धेरै भयो, पोजिटिभ क्यारेक्टर पाए पनि हुन्थ्यो भन्ने खालको फिल हुन्छ कि हुँदैन हजुरलाई?
होइन, पोजिटिभ क्यारेक्टर पनि अरू अरूमा त मैले थुप्रैमा गरेको छु, यो नेगेटिभ चाहिँ सबैले मन पराइदिनु भयो।
बुहारीमै गरेको जुन खालको यो नेगेटिभ क्यारेक्टर छ होइन, यो क्यारेक्टरमा चाहिँ कसरी जोडिनु भयो बुहारी टिमसँग चाहिँ? अनि कहिले अब होइन नेगेटिभ क्यारेक्टर गरेर यति धेरै चर्चा पाउँछु भन्ने खालको सोच चाहिँ थियो कि सोच्नु भएको थियो कि थिएन पहिला हजुरले होइन? पहिला अर्को राम्रो राम्रो क्यारेक्टरहरू गरिरहेको, एकदमै धेरै आमाको क्यारेक्टरहरूमा पनि एकदमै सुट गरिरहेको थियो हजुरलाई होइन, तर बुहारी क्यारेक्टरमा आएर आमाजुको क्यारेक्टरमा यति छुच्ची आमाजु भएर निस्किन्छु, इस्टाब्लिस हुन्छु भनेर चाहिँ सोच्नु भएको थियो कि थिएन हजुरले?
अब सोच्नु त कहिलेकाहीँ के के सोचिन्छ त्यो आफ्नो ठाउँमा छ होइन, तर काम सोच्नुभन्दा नि काम चाहिँ राम्रो गरौँ भन्ने चाहिँ मेरो सोचमा धेरै नै आउँथ्यो। राम्रो काम गरौँ, राम्रो टिमसँग काम गरौँ, आफ्नो क्यारेक्टरलाई चाहिँ निभाउँ न भन्ने चाहिँ आउँथ्यो। तर अब एकाएक यस्तो भयो होइन। यो चाहिँ एउटा प्रोजेक्टमा हामी काम गर्दै थियौँ, त्यसमा चाहिँ दिवाकर, नमस्ते दिवाकर, हाम्रो भाइ नमस्ते दिवाकर घिमिरे, उहाँ चाहिँ एकदम राम्रो आर्टिस्ट हो। अनि सँगै काम गर्दै थियौँ। हाम्रो एउटा प्रोजेक्ट थियो, हाम्रो घनश्याम गौतम हुनुहुन्थ्यो, युगज्योति हुनुहुन्थ्यो, हामी सबैजना थियौँ। अनि त्यहाँ चाहिँ एउटा कुरा निस्किएको थियो, के अरे बुहारी सिरियलको लागि चाहिँ यस्तो यस्तो नेगेटिभ रोलको लागि कुरा भएको थियो भन्दाखेरि के छ दिदी भनेर मलाई भाइले सोध्नु भएको थियो। भने ठिक छ नि, ट्राई गरौँ न, मलाई पनि मनपर्छ बुहारी सिरियल त, मैले हेर्थेँ होइन। अनि त्यसपछि फेरि कस्तो अचम्म क्या, त्योभन्दा एक हप्ता अगाडि कि त्यस्तो कति दिन भएको थियो, एकदमै थोरै दिन भएको थियो, राम सरसँग म कनेक्ट भएको थिएँ फेसबुकमा, हाई हेलो चाहिँ भएको थिएन। फेरि फ्रेन्ड रिक्वेस्ट थियो, अब मैले रिक्वेस्ट पठाएँ कि उहाँले पठाएँ, म कन्फ्युज छु, सम्भवतः सरबाटै आएको थियो होला। अनि त्यसपछि एक हप्ता पनि नपुग्दै हाम्रो त्यो कुरा निस्क्यो। अनि त्यसपछि मैले उहाँसँग अनि अब एक दुई दिनपछि फेरि कुरा भयो, त्यो कुरा निस्केको केही दिनपछि कुरा भेटघाटै भयो हाम्रो कोटेश्वरमा। ल गरौँ न त, हेरौँ होइन, कोसिस गरौँ, म पनि प्रयास गर्छु, एकदम फुल्ली प्रयास गर्छु, तपाईँ पनि मेरो जुन क्यारेक्टर तपाईँले सोच्नु भएको छ त्यो चाहिँ तपाईँको ठुलो भूमिका छ भनेर भने। उहाँ फेरि त्यस्तै खालको डाइरेक्टर हुनुहुन्छ, यस्तो राम्रो हुनुहुन्छ नि, काम गर्न साह्रै खुसी लाग्छ।
ओके, पछिल्लो समय चाहिँ यो नेपाली सिरियलहरू चाहिँ एकदमै धेरै होइन, कति धेरै छ क्या नेपाली सिरियल, कतिवटा गन्न पनि सकिँदैन होला, त्यस्तो धेरै छ। अब यो सिरियल धेरै हुँदा चाहिँ आर्टिस्टलाई फाइदा के घाटा के त हजुरको विचारमा चाहिँ?
यस्तो अब हामीले पहिला पहिला चाहिँ यति धेरै सिरियल थिएन सम्भवतः, सिरियल खेल्न पनि अलिकति उ नै थियो होइन, तर अहिले युट्युबका कारणले चाहिँ धेरै सिरियलहरू आएको छ। सबैजना आफ्नो आफ्नो च्यानल खोलेर सिरियल बनाउनु भएको छ, सबैको आफ्नो आफ्नो प्रतिभा देखाउने मौका पाउनु भएको छ। राम्रो हो, यो त राम्रै कुरा हो नि होइन र। कम्पिटिसन हुनु, राम्रो क्वालिटी निस्किनु होइन, र अनि राम्रो काम गर्नु, सबैले आफ्नो प्रतिभा देखाउन पाउनु होइन, आफ्नो तरिकाले, जस्तै लेखन, डाइरेक्सन, एक्टिङ, सबैको आफ्नै क्षेत्र छ, सबैको लागि राम्रो हो।
ओके, राम सरको कुरा गर्दै गर्दाखेरि तपाईँले एकदमै धेरै तारिफ गरिसक्नुभयो क्या, तर काम गर्दै जाँदाखेरि चाहिँ कहिलेकाहीँ गाली चाहिँ खाएको छ कि छैन, जस्तै काम गर्दै गर्दाखेरि सेटमा?
उहाँ डाइरेक्टर जतिखेर डाइरेक्सन गरिराख्नुहुन्छ नि, त्यो उहाँ अलिकति डाइरेक्टर टाइपकै हुनुहुन्छ र फ्लेक्सिबल पनि हुनुहुन्छ, त्यस्तो धेरै गाली गर्ने ओर्ने हुनुहुन्न। उहाँले चाहिँ एकदम सहज तरिकाले चाहिँ ल यसो गर्नु पर्यो भन्नुहुन्छ, बुझाउनुहुन्छ। बरु हामी नै बुझ्दैनौँ, बरु उहाँलाई दिक्क लाग्छ कहिलेकाहीँ त हामीबाटै दिक्क लाग्छ। तर एकदमै राम्रोसँग काम निकाल्नुहुन्छ उहाँले। उहाँसँग काम गर्नु पाउनु मेरो लागि एकदम सौभाग्यको कुरा हो र धेरैजना चाहिँ उहाँसँग काम गर्नलाई चाहनुहुन्छ I think.
त्यसै अब सेटमै गाली खाएको हुन्छ नि, यो भएन है श्रुति भन्ने खालको क्या, मतलब त्यो क्यारेक्टर जस्तो छ उहाँको, त्यसो निस्किन्छ कि निस्किँदैन काम गर्दै जाँदाखेरि? हजुर,
हामी सेटमा चाहिँ एकदमै हुन त हामी रमाइलो गरी काम गरेर हुन्छौँ, त्यस्तो गाली खाएको छैन। मलाई एकदम माया गर्नुहुन्छ, हाँडी दिदी भन्नुहुन्छ, कहिलेकाहीँ हाँडी दिदी भन्नुहुन्छ होइन। एकदमै रमाइलो छ तर हाम्रो काम गर्ने तरिका
किन हाँडी दिदी भन्नुको रिजन चाहिँ के हो?
यस्तो काली हाँडी भन्ने त्यो हाम्रो डाइलग छ क्या, यो काली हाँडी भन्ने त्यो चाहिँ हाँडी दिदी भन्नुहुन्छ, हामी सबजना हाँस्छौँ अनि
ए ए जस्तै बुहारी सिरियलको हुन्छ नि सेटमा कहिलेकाहीँ अब मिस हुँदाखेरि, तपाईँ अरू कामले जानु नपर्दाखेरि, हजुरको क्यारेक्टर नपर्दाखेरि कहिलेकाहीँ के कुरा चाहिँ एकदमै मिस हुन्छ बुहारी सिरियलको सुटिङको टाइमको?
सबै कुरा मिस हुन्छ, काम होइन, काम पनि मिस हुन्छ। अर्को कुरा त्यहाँको माहौल, त्यहाँको परिवार होइन, म बुहारी परिवारलाई चाहिँ एकदमै मिस गरिरहेको हुन्छु। मैले सम्भवतः त्यसरी छोड्नु परेको छैन, तर बाध्यता कहीँ थियो मेरो एउटा फिल्मको कारणले चाहिँ मैले एकचोटि उपस्थित हुन सकेको थिइनँ। त्यतिखेर मलाई एकदम डाहा भएको थियो, म प्लेन चढेर भए पनि आउँछु भन्ने भएको थियो। अनि सरले चाहिँ होइन पर्दैन, त्यस्तो दुःख नगर्नु, योपालि म म्यानेज गर्छु भनेर भन्नुभयो। एकदम
के चाहिँ एकदमै मिस हुन्छ बुहारी सिरियलको भन्ने बित्तिकै हुन्छ नि त्यो सेटको एकदमै एउटा स्पेसल कुरा?
अब टिमै मिस हुन्छ नि, टिम हामी कति रमाइलो गर्छौँ। अब एउटा मेरो आफ्नो मतलब म बसिराख्ने घर र यो मेरो कर्म घर भने जस्तो होइन, मेरो जन्म घर र कर्म घर भने जस्तो त हो नि। मेरो घर चाहिँ जन्म घर भयो, मेरो श्रीमान मेरो बच्चाहरू जहाँ छन्, अब यो चाहिँ मेरो कर्म घर भयो भने जस्तै हो।
भाइ बुहारी हुनुहुन्छ होइन?
त्यहाँ अनि अब त्यो एकदम मेरो काम मेरो भगवान् हो होइन, भगवानै मिस हुन्छ नि मलाई त होइन र।
ओके, क्यारेक्टरमा जति हेट गर्नु भए पनि रियल लाइफमा चाहिँ एकदमै माया गर्नुहुन्छ भाइ बुहारीलाई होइन?
एकदमै।
जुन खालको यो पछिल्लो समय आइरहेको कन्ट्रोभर्सी सोसल मिडियामा हुन्छ नि, कन्ट्रोभर्सीहरू छ, यो कुरालाई चाहिँ कसरी लिनुभएको छ? जस्तै सोसल मिडियालाई राम्रो वे र नराम्रो वेले प्रेजेन्ट गरिरहेको छैन मान्छेहरूले। हजुरको पनि अब केही समय अगाडि एउटा के आएको थियो धेरै अगाडि होइन, यो कुरालाई चाहिँ कसरी लिइराख्नु भएको छ र अहिलेको त्यो हिरो हिरोइन जति पनि आर्टिस्टहरूको कन्ट्रोभर्सी छ, यो कुराहरूलाई चाहिँ कसरी लिनुभएको छ हजुरले?
यो दुनियाँ भनेको राम्रो र नराम्रो दुइटै को पक्ष हो, जहाँ पनि हुन्छ, राम्रो पनि हुन्छ नराम्रो पनि हुन्छ। अब राम्रो खोज्नेले राम्रै भेटाउनुहुन्छ, नराम्रो खोज्नेले नराम्रै भेटाउनुहुन्छ होइन। अब उहाँको सोच के हो, उहाँले के खोज्नु भएको छ त्यहीमा मात्र भर पर्छ, अरू केही पनि होइन।
जस्तै कि तपाईँको राम्रो क्यारेक्टरभन्दा नराम्रो क्यारेक्टरलाई अझ धेरै रुचाइदिनु भयो दर्शकले होइन?
हो त,
कि पछिल्लो समय के गर्दै हुनुहुन्छ, केमा व्यस्त हुनुहुन्छ?
त्यही बुहारी सिरियल नै गर्दैछु, अरू पनि अब प्रोजेक्टको तयारी हुँदैछ। अब म सिरियल चाहिँ होइन, अब अरू अरू प्रोजेक्टको तयारी चाहिँ हुँदैछ।
कि यो धेरै सिरियलहरू हुँदाखेरि मतलब हुन्छ नि आर्टिस्टहरूलाई नोटिस हुन्छ र अब कति कति धेरै हुन्छ क्या, म पनि सिरियल खेलेको थिएँ भन्ने खालकोहरू कति धेरै हुन्छ होइन। आर्टिस्टहरू नोटिस हुन अलिकति गाह्रो हुन्छ, यो एउटा बेफाइदा भयो होइन। फाइदा भनेको धेरै सिरियल भएपछि सबैले अपर्च्युनिटी पाउँछ, त्यो एउटा फाइदा भयो। तर धेरै सिरियल बनाउनु भन्दा सबैजना एउटा टिम भएर एउटा काम राम्रोसँग गर्दा चाहिँ फाइदा हुने होइन र? के लाग्छ तपाईँको विचारमा चाहिँ?
अब यस्तो धेरै गर्दाखेरि सबैले काम पाउने भए, टेक्निसियनदेखि लिएर आर्टिस्टदेखि लिएर सबैले काम पाउने भए होइन। अब एउटा गर्दा कहाँ हो कहाँ हो होइन, थोरै थोरै कुरामा सीमित हुनुपर्ने हुन्छ नि त। त्यही भएर धेरै नै भएको राम्रो, एटलिस्ट प्र्याक्टिकल त हुन्छ सबैलाई होइन। त्यही हो।
जस्तै अब बुहारी सिरियलकै कुरा गर्दाखेरि चाहिँ बुहारी सिरियलमा चाहिँ अब हुन्छ नि एकदम स्पेसल लाग्ने मान्छे भाइ बुहारी बहिनी बुवा आमा छिमेकी भन्दा पनि एकदम स्पेसल लाग्ने, यो चाहिँ मेरो लागि एकदम स्पेसल छ है, रिलमा र रियलमा कोही हुनुहुन्छ हजुरको त्यस्तो?
म सबैलाई म पनि स्पेसल छु र मेरो लागि सबैजना स्पेसल हुनुहुन्छ।
सबैजना बराबर भन्यो होला होइन?
एकदमै एकदमै एकदमै। अझ विशेष गरी भनौँ न बुहारीसँगै म एकदमै उ भइरहेको हुन्छु, कमला अनि सृजना हाम्रो बहिनी होइन, अनि त्यसपछि काकाकी छोरी, तिनीहरूसँगै म एकदम घुलमिल भइरहेको हुन्छ। त्यो हामीलाई त त्यो क्यारेक्टर बाहेक मतलब छुट्टै हामी बस्दाखेरि कुरा गर्दाखेरि चाहिँ हामी साथी हो कि दिदी भाइ हो कि के हो कि हामीलाई थाहा नै हुँदैन कि, हामी त्यसरी कुरा गरेर बस्छौँ। त्यो रमाइलो खालको माहौल हुन्छ।
ओके, यो सिरियलमा बाहेक कस्तो छ सम्बन्ध चाहिँ, जस्तै बुहारीसँग, जस्तै त्यो अरू छिमेकीहरूसँग पनि कस्तो छ? तपाईँलाई चाहिँ एकदमै छुच्ची भनेर चिनिन्छ नि त दर्शकले त, रिलेसन चाहिँ कस्तो छ हजुरहरूको?
सबैसँग राम्रो छ, सबैसँग राम्रो छ। सब हाम्रो फोनमा कुरा पनि भइरहेको छ। हामी कतै केही जानु पर्यो भने हामी पूर्व तयारी गर्छौँ, ए ल आज यो गर्ने यो गर्ने यो गर्ने है भनेर भन्छौँ, ओके ल भन्छौँ, अनि त्यही अनुसार हामी जान्छौँ होइन। त्यस्तो छैन, हामी जस जहाँ जाँदा नि प्लानिङ गर्छौँ र यसो यसो गर्ने भन्छन् कमलाले होइन, अनि त्यही अनुसारको हामी चाहिँ काम गर्छौँ। फेरि अब यता सिरियलमा चाहिँ के अरे म दिदी एकदम दिदी सिनियर जस्तो फिल हुन्छ होइन। अब त्यो क्यारेक्टरमा चाहिँ बाहिर चाहिँ म त्यस्तो छैन, म एकदम कुल छु, त्यो म बरु बहिनी जस्तै छु क्या उनीहरूको। अब कतै जाँदा पनि ल आज यो लाउने है यस्तो लाउनु हुन्छ, ठिक छ, म सहमति।
बिचमा चाहिँ के भएको थियो भने बुहारी सिरियलमा एउटा नागिनको पुरै उयो भइरहेको थियो होइन, अडियन्सहरूले बुहारी सिरियल अब नागिन हुने भयो भन्ने कुराहरू पनि आइरहेको थियो, के थियो यो अलिकति भनिदिनु न।
यो चाहिँ हाम्रो डाइरेक्टरले चाहिँ एकदमै अब हेरौँ न त यसो गरेर एउटा स्टोरी चाहिँ क्रिएट गरौँ न त, कतिको चाहिँ मन पराइँदो रहेछ भनेर एकदमै उहाँले रिस्क लिएर नै यो नागिन प्लट बनाउनु भएको, एकदम डराइ डराइ, तर यसरी मन पराइदिनु भयो कि दर्शकले यति धेरै माया गरिदिनु भयो कि अब त्यो फेरि पनि किन नगर्ने त भन्ने जस्तो नि बनाउनु भयो। तर त्यो बनाउन अति चुनौती पनि थियो, यस्तो चुनौती थियो कि दिनभरिमा लगभग 2 सिन पनि हुन्थेन है, यस्तो जाडो त्यो हिमाल जस्तो ठाउँ, एकदमै रिस्क लिएर काम गर्नुभएको। त्यो ठाउँमा पुग्नलाई हामीलाई हिँडेर 1 घन्टा 1.5 घन्टा लाग्थ्यो। त्यहाँ पुग्यो फेरि हावा हुरी, त्यो चिसो, त्यो पुसमाको त्यो चिसो, त्यो हावा, ओहो, अनि त्यो बरफै आउने जस्तो, त्यो हिउँ नै आउने जस्तो ठाउँ। हे राधे कृष्ण, यति धेरै तनावमा हामीले काम गऱ्यौँ होइन, तर पनि राम्रो भयो। त्यो पर एपिसोड लगभग हामीले त्यो बेला चाहिँ पर एपिसोड कि पर त्यो के जस एकदमै खर्च भएको छ त्यसमा चाहिँ, एकदमै खर्च गरेर बनाउनु भएको छ। त्यो सिरियल सम्भवतः रिच सिरियलहरू मध्ये हाम्रो पनि बुहारी पनि रिच सिरियलमा पर्छ।
रिच सिरियलमा पऱ्यो होइन। जस्तै अब नागिनको क्यारेक्टर चाहिँ बुहारीले गर्नुभएको थियो होइन, हजुरलाई चाहिँ फिल भयो कि भएन नागिनको क्यारेक्टर मैले गर्न पाएको भएँ भन्ने खालको थियो?
मलाई पनि एकदमै नागिन बन्नु मन थियो, तर कस्तो भइदियो भने हाम्रो जुन मेन नागिन हुनुहुन्थ्यो हाम्रो होइन, नागरानी, नागरानीले चाहिँ एकदमै अब उ गर्नुभएको थियो, साथ दिइराख्नु भएको थियो। उहाँ यसरी साथ दिनुभएको थियो कि बिचरा निलो भएर त्यो चिसोले होइन एकदम निलो भएर यस्तो बरफ जस्तो बनिसक्दा पनि उहाँले हात खडा गर्नु भएन, उहाँले कन्टिन्यू काम गरिराख्नु भएको थियो। एकचोटि त बेहोसै हुनुभयो चिसोले। अनि अरू जुन नागिनहरू हुनुहुन्थ्यो उहाँहरूले चाहिँ अलिकति यो क्यारेक्टरको लागि अलिकति उहाँहरूले चाहिँ अलिकति नसक्ने टाइपको त्यस्तो हुनु भएर अनि त्यो स्टोरी चाहिँ त्यही क्लोज गर्नु परेको बाध्यता हो क्या, नत्र भए मलाई यस्तो मन थियो नागिन बन्नलाई, कुरै छोड्दैन।
अलिकति के थाहा बिस्तारै आउँछ होला नि हजुरलाई, अझ नागिनले डसेर जानुभएको छ, आउन पनि सक्छ नि होइन र?
अब खोइ त्यो चाहिँ अब सरलाई नै थाहा छ, तर राम्रो भएको थियो त्यो सिरियल त्यो चाहिँ।
ओके, अब हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ, के भन्न चाहनुहुन्छ दर्शकलाई?
मेरा भगवान रूपी दर्शकहरूमा मेरो एकदमै अब के भने हजुरहरूले नै गरिराख्नु भएको छ, आशीर्वाद दिइराख्नु भएको छ, हेरिराख्नु भएको छ, गाली दिनुभएको छ, माया दिनुभएको छ होइन। आखिर चाहिएकै यही हो। अझै पनि हेर्दै जानुहोला, गाली दिँदै जानुहोला, माया गर्दै जानुहोला। बुहारी सिरियल गरेका छौँ, धेरै मेहनत गरेका छौँ हाम्रो टिमले, मेरो डाइरेक्टरले, सम्पूर्ण टिमले भनौँ न मेहनत गरेका छौँ, पवन सरले, हाम्रो जङ सरले होइन, हामी सबैले एकदमै मेहनत गरेका छौँ यो सिरियलको लागि चाहिँ।
हामी सबैले एकदम मेहनत गरेका छौँ। त्यो मेहनतको फल हजुरहरूकै शुभ आशीर्वाद हो, हामीले पाइरहेका छौँ, अझै धेरै पाउने आशामा छौँ। अब त झन् हाम्रो OSR YouTube च्यानलमा गएको छ भने हिमालय टेलिभिजनले पनि हाम्रो एचडीले प्रसारण गर्दैछ होइन, त्यो हेर्नुहोला, अझै धेरै माया गरिदिनु होला भन्दै सम्पूर्णमा राधे राधे, सबैको जय होस्, कल्याण होस्, शुभम।
हस्, thank you.